भयो रक्षण, त्यस्ता दीन दयालुका भर परी चिन्ता त्यजिदे मन। त्यस्ता दीन दयालुका भर परी चिन्ता त्यजिदे मन। राजा परीक्षितलाई शुकदेवजी महाराज यी कथाहरू सुनाउँदै हुनुहुन्छ। प्रह्लाद चरित्रको कथाले के भन्दछ भने नि, र यही कथा नारदजी महाराज धर्मराज युधिष्ठिरलाई सुनाइराख्नु भएको छ। हिरण्यकश्यपु भनेको अभिमान हो। अभिमान कहिले कहीँ पनि मर्दैन। राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, तिमीलाई अझै अभिमान छ, म राजा हुँ भन्ने अभिमान छ भने नि, त्यो सत्यको साक्षात्कारको लागि मोक्षको मार्गमा त्यो बाधक बन्छ राजन। अभिमान कहिले पनि बाधक हुन्छ। तसर्थ अभिमान कहिले कहीँ मर्दैन। फेरि याद गर्नु भएको छ, अभिमान अलिकति शिक्षा छ भने नि, मैले त यस्तो पढेको छु भन्ने अभिमान हुन्छ। अलिकति राम्रो छ भने कि त अनुहार हुनुपर्छ कि त होनहार हुनुपर्छ भन्न थाल्छ, होइन? त्यसैको अभिमान हुन्छ। अनुहार अथवा होनहार केही त हुनपर्छ, लड्न सक्ने बलियो कि त जीव ज्यान हुनपर्छ। अलिकति हट्टाकट्टा छ भने त्यहीँ पनि अभिमान हुन्छ है। अलिक धनवान छ भने होइन भने शानदार ठुलो खानदान हुनुपर्छ भन्छ, अभिमान भइरहन्छ, होइन भन्नु त? घरभित्र पस्यो भने भन्छ यहाँ यो जर्मनको टाइल्स हो भन्छ, इटालियनको मार्बल हो यो भन्छ, धनकै अभिमान हुन्छ। अनि फेरि माथिसम्म अब कि त पहुँच छ भने के भन्छ थाहा छ? पहुँच हुनुपर्छ हेर मेरो जस्तो भन्न थाल्छ, होइन भने माथिसम्म पहुँच हुनुपर्छ। तसर्थ अभिमान कहिले पनि मर्दैन। घरभित्र छिर्यो जर्मन र इटालीको टाइल्स देखाउन थाल्छ, बाहिर निस्क्यो आफ्नो कहाँ कहाँ कति कति बडे बडे चिनेको छ, कत्रा कत्रा पहुँच छ त्यो कुरा गर्छ। अलिकति रूप छ, अनुहार अथवा होनहार केही त हुनुपर्छ भन्छ। अलिकति शक्ति छ, लड्न सक्ने बलियो कि त जीवज्यान हुनुपर्छ भन्छ। शिक्षा छ, पढे लेखेको कि त राम्रै विद्वान हुनुपर्छ भन्छ। जहाँसुकै हुन्छ अभिमान। अभिमान कहिले मर्छ भन्नु त? कहिले पनि मर्दैन। तसर्थ राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, राजन तिमीले अभिमान जहिलेसम्म त्याग्दैनौ नि तबसम्म तिमीले यो यात्रामा केही पनि हात लाग्दैन, तिमी शून्य हुनेछौ। तसर्थ तिमीले अभिमानलाई त्याग, म राजा हुँ भन्ने घमण्डलाई त्याग। तिमी अब मात्रै मृत्युको पुतला हौ, तिमी एउटा देह हौ अनि तिमी एउटा आत्मा हौ। तिमीले त्यो देह र आत्माको भिन्नतालाई पहिचान गर्नु छ। तिमीले म देह हुँ भन्ने जुन स्थूल दृष्टि छ त्यसलाई परित्याग गर्नुपर्छ, किनकि अभिमान त्यही देहसँग आएको छ। अहिलेसम्म म देह हुँ भन्दै थियौ नि, अब त्यसलाई तिमीले त्याग्नुपर्छ, किनकि तिमी मात्र यो पाञ्चभौतिक वस्तुको पुतला होइनौ। तिमी आत्मा हौ, तिमी चैतन्य हौ, अमृतस्य पुत्र, तिमी अमृत पुत्र हौ। तिमी अभिमान नगर। र त्यो जो अमृत तत्त्व छ, जो आत्मतत्त्व छ, त्यो न राम्रो छ न नराम्रो छ, न त्यो गोरो छ न त्यो कालो छ, न त्यो विद्वान छ न त्यो मूर्ख छ। त्यो त मूर्खमा पनि छ, विद्वानमा पनि छ, धनीमा पनि छ, गरिबमा पनि छ। तसर्थ अभिमान नगर, तिमी भित्रको हिरण्यकश्यपुलाई मार भनेको। अभिमान हिरण्यकश्यपु भनेको के रहेछ? बेलुका काम लाग्छ नि, फेरि बेलुका बिर्सिहाल्नुहुन्छ। हिरण्यकश्यपु भनेको अभिमान। र अभिमानलाई मार्नको लागि विनम्रताको प्राकट्य जरुरी हुँदछ। अब राजा परीक्षितले भन्नुभयो, महाराज म मेरो अभिमानलाई त मार्न चाहन्छु, तर कसरी मार्नु? मैले मेरो अभिमानलाई मार्न जानिनँ भनेपछि तिमीले नि अभिमान मार्नु छ भने राजन विनम्रतालाई प्रकट गर। भगवान्ले त प्रह्लादलाई नजन्माइकन, प्रह्लादलाई प्रकट नगरी पनि हिरण्यकश्यपु मार्न सक्नुहुन्थ्यो नि त, होइन? शुकदेवले मार्न सक्नुहुन्न थियो र कथाद्वारा मारिदिँदा हुन्थ्यो। तर भोलि मर्नु छ, जसलाई मृत्युको श्राप मिलेको छ 7 दिनभित्रमा मर्ने राजा परीक्षितलाई, उसलाई यी कथाको माध्यमद्वारा त्यो चैतन्यलाई चिनाउनु छ, परिचित गराउनु छ, उसको साक्षात्कार गराउनु छ, एकाकार गराउनु छ शुकदेवले। तसर्थ बडा सावधान हुनुहुन्छ शुकदेवजी महाराज। त्यसैले प्रह्लादजी महाराजलाई त्यहाँ प्रकट गर्नुहुन्छ। प्रह्लाद भनेका भक्तिका आचार्य हुन्। प्रह्लादलाई के भनिन्छ? भक्तिका आचार्य। भक्त कस्तो होस् भन्दा प्रह्लाद जस्तो भन्ने गरिन्छ, होइन भन्नु त? अनि भक्तिले हामीलाई के सिकाउँछ थाहा छ? भक्तिले हामीलाई के सिकाउँछ? नारद भक्ति सूत्र भन्ने एउटा ग्रन्थ छ, त्यसको तेस्रो चौथो सूत्र छ क्या। त्यसले के भन्छ भने भक्तिको बारेमा डेफिनेसन दिँदै बताउँदै त्यसले भन्दछ, सा परम प्रेम रूपा यस्मिन् लब्ध्वा पुमान सिद्धो भवति मुक्तो भवति तृप्तो भवति अमृतो भवति भन्दछ। अर्थात् सा परम प्रेम रूपा, भक्ति कस्ती हुन्छन् भनेको परम प्रेमको रूप हो भक्ति भनेको। यस्मिन् लब्ध्वा जसलाई प्राप्त गरेर पुमान साधक सिद्धो भवति सिद्ध हुन्छ, मुक्तो भवति मुक्त हुन्छ, तृप्तो भवति तृप्त हुन्छ, अमृतो भवति अमृत हुन्छ। र भक्त सधैँ विनम्र हुन्छ। फेरि भक्त कहिले पनि विनम्र हुन्छ कि भक्त एकदम झगडालु हुन्छ त भन्नु त? सैनिक जस्तो योद्धा जस्तो हुन्छ र हुँदैन। भक्त ठिकै छ, ठिकै छ, दुई चार गाली आयो भने भर्खर पुराण सुनेर निस्केको बेला त भक्तै हुन्छ नि त मान्छे। ठिकै छ, नगर नगर भन्छन् क्या, होइन? त्यही मान्छे अर्को ठाउँमा होस् त के भनिस अरे, हो कि नै भन्नु? त्यस्तो देखेको छ कि छैन? त्यो भक्तिको स्वरूप हो कि। भक्तिले हामीलाई के बन्न सिकाउँदो रहेछ? विनम्र बन्न। भक्तिको एउटा लक्षण रहेछ विनम्रता, र अभिमानलाई मार्ने सबैभन्दा शक्तिशाली अस्त्र भनेको विनम्रता हो। अभिमान आयो भने विनम्रतालाई प्रकट गरिहाल्नुपर्छ, प्रह्लादलाई प्रकट गर्नुपर्छ। र त्यहाँ दुईटा कुराको समायोजन भयो भने अनि अभिमान मर्छ। त्यो दुईटा कुरा भनेको सिंह र नरको। नृसिंह छैन त अवतार। सिंहलाई वनको राजा भनिन्छ होइन? के को कारण वनको राजा भन्नु त? ऊ तागतको कारण होइन, शक्तिको कारण। अनि मनुष्य दुनियाँको राजा के को कारण? बुद्धिको कारण। थोरै बल र थोरै बुद्धिको समायोजन भयो भने अनि अभिमान मर्दछ। अलिअलि बल पनि प्रयोग गर्नुपर्छ, अलिअलि बुद्धि पनि प्रयोग गर्नुपर्छ। राजन, तिमी प्रह्लादलाई प्रकट गर, भक्तिलाई प्रकट गर। जब भक्तिले तिमी लबालब भरिन्छौ, तिमी भित्रको अभिमान, म राजा हुँ, म राजा पनि कस्तो भनेको एकदम एक छत्र शासन गर्नेवाला, सूर्योदयदेखि सूर्य अस्तसम्मको सम्पूर्ण पृथ्वीको राज गर्नेवाला राजा हुँ। यो खालको अभिमानले त तिमीलाई सत्यसम्म पुर्याउँदैन, तिमी सत्यको साक्षात्कार गर्ने पाउँदैनौ। तसर्थ अभिमानलाई त्याग गर, विनम्रतालाई प्रकट गर, प्रह्लादलाई प्रकट गर, अनि थोरै शक्ति प्रयोग गर, थोरै बल प्रयोग गर, थोरै बुद्धि विवेक प्रज्ञा प्रयोग गर र मार आफ्नो अभिमानलाई, अनि मात्रै तिमीले त्यो ब्रह्मको दर्शन गर्न सक्छौ भनेर यसरी राजा परीक्षितलाई शुकदेवजी महाराजले सम्झाउनु भयो। र यही कथा नारदजी महाराज धर्मराज युधिष्ठिरलाई निवेदन गर्नुहुन्छ। किन घबराउनुहुन्छ महाराज, हजुरले त्यत्रो डराउनु चिन्ता लिनुपर्ने अवस्था छैन भनेर नारद भन्नुहुन्छ युधिष्ठिरलाई। एउटा दैत्यकुलमा जन्मेको बालकले त ईश्वरलाई जान्यो भने तपाईँको त साथमा कृष्ण बस्नुभएको छ, कृष्ण कोही साधारण पुरुष होइन। सभा अयम ब्रह्म मनुष्य लिङ्गम, पहिलो पटक भागवतमा यहाँ कृष्णलाई ब्रह्म शब्दले सम्बोधन गरेको छ। पहिलो पटक नारदजी महाराजले कृष्णलाई चिनाइदिन लाग्नुभयो। सभामा बसेको कृष्णलाई देखाएर नारद भन्नुहुन्छ, सभा अयम ब्रह्म, यो ब्रह्म हो, तिमी किन घबराउँछौ? किनकि यो कथा सुनेपछि नि रुन लाग्नुभयो कि धर्मराज युधिष्ठिर रोएको देखेर नारदले भन्नुभयो, बा कथामा पो कतै व्यवधान भयो कि? त्यसो भनेपछि नारदले सोध्नुभयो, मनमा त्यो भाव आयो, किन रुनुभयो हजुर भनेपछि अनि युधिष्ठिर भन्नुहुन्छ, मैले आज धन मेरु पर्वत जति नै कमाएँ, धनम मेरु तुल्यम यशस्सारु चित्रम मनश्चेन्न लग्नम ततः किम ततः किम, सबै व्यर्थ भएछ नि। दैत्यकुलमा जन्मेको एउटा बालकले ईश्वरको साक्षात्कार गर्यो, धिक्कार छ मलाई, यत्रा धेरै मैले आफन्तहरू मारेँ, यत्रो राज्य प्राप्त गरेँ, राजा बने, तर पनि मैले त्यो सत्यलाई पहिचान गरिनछु, धिक्कार छ मलाई, धिक्कार छ मलाई भन्दै पश्चाताप जब धर्मराज युधिष्ठिर गर्न लाग्नुभयो अनि कृष्णको परिचय नारदजी महाराजले गराइदिनु। ईश्वरको साक्षात्कार गरेको इतिहास मैले सुने, म धर्मराज कहलाउँछु, राजगद्दी पाएको छु, सम्राट बनेको छु, धिक्कार छ मेरो राजगद्दीलाई, धिक्कार छ मेरो पदलाई, धिक्कार छ मेरो प्रतिष्ठालाई, धिक्कार छ मेरो धनलाई, किनकि मैले त्यो जान्नुपर्ने चिन्नुपर्ने सत्यलाई चिनिनछु, त्यसैले मलाई आँसु आएको भनेपछि पहिलो पटक भागवतमा कृष्णलाई यहाँ सम्बोधन गरेर ब्रह्म शब्दको प्रयोग गरेको छ। त्यति बेला नारदले भन्नुभयो, अरे अरे किन रोएको, रुनु पर्दैन, तपाईँको साथमा नि साधारण पुरुष होइन, तपाईँले आफ्नो भाइ भतिजो जो जो साइनो लगाइराख्नु भएको छ तपाईँहरूको परिवारले, यो अरू कोही होइन, सवा अयम ब्रह्म मनुष्य लिङ्गम, मनुष्यको लिङ्ग स्वरूपलाई धारण गरेको अयम ब्रह्म, यो ब्रह्म हो। आफ्नो ब्रह्मलाई चिन्नुहोस्। तसर्थ घबराउनु पर्दैन, डराउनु पर्दैन। तसर्थ कृष्णलाई जहाँ जहाँ सम्बोधन गरिएको छ नि ब्रह्म शब्दले सम्बोधन गरेको छ। गोपीहरूले पनि बार बार सम्बोधन गर्दा ब्रह्म शब्दले सम्बोधन गरेका छन्। अन्यथा यी कथाहरू बडा उटपट्याङ लाग्छन् तपाईँलाई। विचार गर्नु त भोलि भोलि आउँछ प्रसङ्ग, अलिकति अब प्रसङ्गतिर जाँदैछौँ, अलिअलि यसो तार त छेड्दिराख्नुपर्छ हेर्नु, नत्र विचार गर्नु म जति चरित्रवान तपाईँ जति चरित्रवान हुँदैनन्। कृष्ण नुहाउन गएका केटीको लुगा चोरेर भाग्ने किन पुज्नु नत्र? त्यहाँभित्र केही रहस्य छ। ती कुरालाई हामीले त्यसै गरी बुझ्यौँ, त्यस्तै भयो, हामीले न त खोज्यौँ कहिले न त शोध गऱ्यौँ। तर जति चाहिँ म भन्नेछु, भन्न गइरहेको छु, यो अन्तिम सत्य चाहिँ होइन। कृष्ण भनेका साक्षात् ब्रह्म हुन् र ब्रह्म शब्दले गोपीहरूले सम्बोधन गरेका छन्। भोलि चिरौँला त्यो, यो बारेको कुरा आजै भनिदिइहाल्यो भने फेरि भोलि आउनुहुन्न नि त। भोलि त कृष्णको जन्मको उत्सव मनाउनु छ। जन्मोत्सवमा आउनुभयो भने मात्रै फेरि तपाईँले लीलालाई बुझ्नुहुन्छ, किनकि जन्म नबुझिकन जीवन बुझिँदैन।
जन्म बुझेपछि बल्ल जीवन बुझिन्छ। भोलि यति बेला धुमधाम उत्सव हुन्छ, हेर्नु 3 बजेर 30 मिनट जाँदा 3 बजीदेखि पछाडि 2 बजीदेखि पछाडिको कथा नि एकदम उत्सवमय बन्नेछ। सबैजना जन्मोत्सवमा भोलि आउनुपर्छ है त। गाउँभरि सबलाई भनिदिनु होला, धेरैजना जति हुनुभयो नि त्यति मजा हुन्छ। बरु अलिक छिटो छिटै राखौँला, घर जान ढिलो हुन्छ भने केही छैन, तपाईँको सुविधालाई हेरेर। तर उपस्थिति चाहिँ एकदमै राम्रो गरी हुन पर्यो। र भरे बेलुका पनि जानकारी गराउँछु, अहिले पनि मैले यति भने। र गोपीहरूले पनि नि एक दिन के भयो भने नयाँ नयाँ बिहे भएर आएका बुहारीहरू थिए कि ब्रजमा नि, वृन्दावनमा। उनको सासूले उनीहरूलाई के भनेको थियो, त्यो जेसुकै होस् कृष्णलाई चाहिँ तिमीहरूले कहिले पनि आँखा नजुदाउनु नि, नहेर्नु, त्यो आइहाल्यो उताबाट भन्ने थाहा पायो भने अर्को गल्ली पक्रिनु, तर कहिले पनि कृष्णसँग आँखा नजुदाउनु, नभेट्नु भनेको थियो। जब त्यसो भनिन्छ नि झन् त्यसैलाई चाहिँ भेटौँ भेटौँ लाग्छ हो, त्यस्तो हुन्छ। हाम्रो दिपज्योति भाइ सुन्दै हुनुहुन्छ? हेलो दिपज्योतिजी, सुन्नु, बडा मूल्यवान चिज छ, म तपाईँलाई बताउँदैछु, तपाईँको लागि स्पेसल यो चाहिँ नि। अब आज मात्रै हो नि त हामीले होइन कथामा यसरी बस्ने मौका बल्ल मिलेको छ, तसर्थ म तपाईँको लागि बडा स्पेसल छ। हेर्नु, गोपीहरू भर्खर बिहे भएर आएका थिए दुईजना नव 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 वधु रहेछन् कि ब्रजमा। अनि ती बुहारीहरू जब आए ब्रजमा, आइसकेपछि सासूले भनेको थियो अरू जेसुकै होस् कृष्ण चाहिँ आउँदैछ भन्ने थाहा पायो भने अर्कोतिर फर्केर बरु पानी लिन जाँदा जाँदै रित्तै गाग्री बोकेर घर आउनु, तर त्योसँग आँखा नजुदाउनु भनेको थियो। हुन्छ के थाहा छ मान्छेलाई जब केही कुरा नगर्नु भन्यो नि त्यही चाहिँ पहिले गरौँ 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 लाग्छ होइन। कृष्णलाई देख्न पाए त कस्तो हुन्थ्यो, भेट्न पाए त कस्तो हुन्थ्यो। त्यो कृष्णकै घरको गल्ली भएर जानुपर्ने, पनघट जाँदा पानी भर्न जाँदा पनि, पँधेरीमा जाँदा पनि, अनि त्यो उसकै गल्लीबाट जाँदा पनि उतातिर नहेरी जानु भनेको थियो नि त सासू। सासूको कुरा मान्नु पर्यो, फेरि नयाँ बुहारी होइन, सासूको शासन अलिक कडै, यसो गरेर छड्के आँखा यसो यसो गर्दै हेर्दै जान्थे, कहिले कहिले आँखा जुदाउने मौकै नमिल्ने, हेर्ने राम्ररी साक्षात्कार नहुने। एक दिन त अचानक एक गोपीले यशोदाको आँचलबाट नि यसरी लुकेर कृष्ण चाहिँ छलिनु हुँदो रहेछ, अनि आँचलबाट यसो यसो गर्दै हेर्दै गरेको एक झलक ती नववधुले देखिन् कृष्णलाई। देखेपछि यति बाबरी भइन्, यति पुलकित भइन्, दौडिँदै दौडिँदै त्यो घडा बोकेर उनी पनघटतिर जान्छन्, अरू साथीहरूलाई भन्छन् श्रीणु सखी श्रीणु सखी श्रीणु सखी श्रीणु सखी भन्ने के उनले, सुन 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 न साथी भने। अच्छा, यति उत्ताउलो बनेर के सुनाउन चाहन्छौ तिमी? श्रीणु सखी श्रीणु सखी श्रीणु सखी भने, सुन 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 साथी भनेपछि यस्तो उत्ताउलो पनि किन आयो, के सुनाउन चाहन्छौ तिमी? कौतुकमेकम भनी फेरि बिस्तारै नि, कोही कोही मान्छे हुन्छ बडा कुरा एकदम पगारी पगारी बोल्ने होइन, यिनी पनि त्यसै गर्न थालिन्। अब एउटा कौतूहलता छ भने, अच्छा के कौतूहलता छ? श्रीणु सखी कौतुकमेकम नन्दको आँगनमा के भने, अच्छा नन्दको आँगनमा के भयो? श्रीणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे, नन्दको आँगनमा भन्छ। कुरो घुमा घुमा अरू भन्छन् हामी सुन्दैछौँ तिमी भन्दैछौ, एउटा कौतूहलता भयो नन्दको आँगनमा, अगाडि पनि बढ्छौ कि? श्रीणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे, फेरि अर्को विशेषण थपी उसले भने गाईका चरणका रजले आफ्ना अङ्गलाई विभूषित गरेर गोधुली भूषणाङ्गे खेलती, खेल्दै गरेको नि मैले एक वेदान्तको सिद्धान्तलाई देखेँ भनी उसले। श्रीणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती वेदान्त सिद्धान्त, मैले वेदान्तको सिद्धान्तलाई खेल्दै गरेको देखेँ भने उसले कृष्णलाई सम्बोधन गरेको के गोपीले। अर्थात् वेदान्तको सिद्धान्त भनेको के हो? ब्रह्मलाई प्रतिपादन गर्नु। उसले के खेल्दैछ भने ब्रह्म खेल्दैछ भने बुझ्नु। तसर्थ कृष्णलाई जहाँ जहाँ सम्बोधन गर्छन् नि गोपीहरूले बडा सुन्दर भावले। अर्की थिए नि, अर्की पनि नववधु थिए, अर्कीसँग पनि यस्तै घटना घट्छ। उसले चाहिँ भने, अब पहिलो बालीले जब भने कि मैले त देखेँ यशोदाको आँचलमा लुकेको भेट्टाएको, नन्दको आँगनमा खेलेको देखेँ भने पहिलो बालीले। अनि दोस्रोले भने तैँले त खेल्दै गरेको देखिछस्, मैले चाहिँ कहिले देखाउँली त भनेर उसलाई पनि बडा उत्साह हुन्छ। अनि दोस्रो जाँदै हुन्छ, दोस्रो जाँदै गर्दा चाहिँ अनि यशोदाको आँचलबाट कृष्णले हेर्नुहुन्छ। त्यो देखेपछि अनि दोस्री पनि दुई चार दिनपछि त्यसै गरी पुलकित हुँदै फेरि उसले पनि कृष्णसँग भेट गरेको कुरा सुनाउँछ। हेर्नु न, गोपी गोपी आपसमा चर्चा गर्छन् कृष्णलाई देखेपछि। उसले भन्दा चाहिँ मिलितम मिलितम भने, अर्की पनि त्यसै गरी बडा हौसलासँग भन्छ मिल्यो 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 भने कि अच्छा यसलाई के मिल्यो फेरि आज? अरूले भने तिमीलाई चाहिँ के मिल्यो? मिलितम मिलितम, अच्छा के मिल्यो तिमीलाई? सयद ब्रह्म मिलितम भने उसले सिधै भने, उसले कुनै भूमिकै बाँधेन। उसले भने सयद ब्रह्म मिलितम, मलाई ब्रह्म मिल्यो भने। अरे कत्रा कत्रा ऋषि तपस्वीहरू ध्यान लगाउँछन्, जप गर्छन्, वर्षौँ तपस्या गर्छन्, उसलाई ब्रह्म मिल्दैन। तिमी पानी भर्न दिनदिनै यमुनाको वरपर कुद्छौ, तिमीलाई ब्रह्म मिल्यो।
कहाँ मिल्यो तिमीलाई ब्रह्म भनेपछि ती गोपी भन्छन् मिलितम मिलितम सहित ब्रह्म मिलितम इदानीम गोपबडोटी पट्टाञ्चले निबद्धम मिलितम भन्ने। यशोदाको आँचलमा लुकेर च्याउजी गरेको ब्रह्मलाई मैले देखेँ भन्छ। तसर्थ कृष्णलाई सम्बोधन गर्दा ब्रह्म शब्दले सम्बोधन गोपीहरूले पनि गरेका छन्। कृष्ण कोही साधारण पुरुष होइनन्। यही कुरा यहाँ नारदजी महाराजले इङ्गित गर्नुभयो। धर्मराज युधिष्ठिरलाई भन्नुभयो, सवा अयम ब्रह्म मनुष्यलिङ्गम, यो कोही साधारण पुरुष होइन, अयम ब्रह्म मनुष्यलिङ्गम, स्वरूप मात्रै मनुष्यको हो। धर्मराज, तसर्थ अरू कसैको भजन गर्नु पर्दैन, उनै नारायणको तिमी शरणमा जाऊ, उनैले कल्याण गर्नेछन् भनेर धर्मराज युधिष्ठिरलाई नारदले कथा सुनाउनुभयो र शुकदेवजी महाराजले यही कथा राजा परीक्षितलाई बताइरहनु भएको छ।